नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासको लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक इन्जिनियर तपेन्द्र बहादुर खड्का। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
यो केन्द्रीय आयोजना कार्यान्वयन इकाइले अहिले के गर्दैछ, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ।
धन्यवाद संज्ञाजी। हामीले नेपाल सरकारले भूकम्प पीडितहरूको लागि भनेर 2072 वैशाख 12 गते र 29 गतेको भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गर्यो। त्यस लगत्तै करिब करिब 2073 साल जेठ 2 गते गएर केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, जुन सहरी विकास मन्त्रालय अन्तर्गतको आयोजना हो, यसको स्थापना गरेर यसले चाहिँ मुख्यतया तीनवटा क्षेत्रमा निजी आवास, सरकारी भवनको निर्माण र ग्रामीण तथा सहरी पूर्वाधार र बस्ती स्थानान्तरण र बस्ती विकास सम्बन्धी कामको लागि भनेर सहरी विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइको गठन गरेको हो। यसले त्यही तीनवटा सेक्टरमा मुख्यतया यसको काम गर्ने गरेको छ।
जुन तीनटा क्षेत्र छुट्याएको छ यो इकाइले काम गर्ने, एउटा उद्देश्य छ, लक्ष्य छ होइन, त्यो अनुसार काम कतिको द्रुत गतिमा अघि बढेको छ छैन, के छ वर्तमान स्थिति चाहिँ?
मुख्यतया हामी सरकारी भवन निर्माणको सेक्टरमा हामी अग्रपङ्क्तिमै छौँ। जुन चिज हाम्रो तोकिएको लक्ष्य अनुसारले हामीले लक्ष्य प्राप्ति गर्ने गरिएको छ र सबैभन्दा चासोको विषय र सरकारले गाल पाउने विषय भनेको चाहिँ निजी आवासको विषय छ।
गाल पाउने किन भन्नुभयो?
किनभने यसमा जति गरे पनि सरकारले गरेन भन्ने गुनासो आउँछ।
जनगुनासो धेरै हुने क्षेत्र पर्यो।
जनगुनासो अक्सर मान्छेले सरकारले भूकम्प पुनर्निर्माणको कामलाई गति लिन सकेन, गति दिन सकेन भन्ने आरोप आउने गरेको छ। जुन कुरालाई हामीले हेर्दाखेरि निजी आवास नै त्यो सेक्टर हो, जुन क्षेत्र हो, जुन कारणले हामी चाहिँ त्यो गाली पाउने उसमा बसेका छौँ। तर वास्तविकता हेर्ने भने फरक छ।
कस्तो छ?
कसरी फरक छ भने निजी आवास भनेको व्यक्तिको आफ्नो घर आफैले बनाउनु पर्ने, मुख्यतया ओनर ड्रिभन एप्रोच भन्छ हामी अङ्ग्रेजीमा त्यसलाई। जनताले आफ्नो घर आफै बनाउनु पर्छ, सरकारले त्यसलाई सहयोग पुर्याइराखेको हो। जुन 3 लाख रुपियाँ हामी उपलब्ध गराउँछौँ त्यो 3 लाख रुपियाँले जनताले भूकम्प प्रतिरोधी किसिमको निर्माण गर्नुहोस्, सरकारले तपाईँलाई त्यो 3 लाख रुपियाँ सहयोग गर्छ भन्ने किसिमले हामी अगाडि बढिरहेको अवस्था हो।
जस्तो तपाईँले भन्नुभयो जनताले आफ्नो घर आफै बनाउनु पर्छ भनेर, तर जुन भूकम्पबाट प्रभावित जनताहरू छन् उनीहरू अझै केही राहत आउला बन्ला भनेर मुख ताकेर बसिरहेछन् नि।
तर वास्तविक रूपमा उहाँहरूको दुई तीन किसिमको फरक देख्छु।
जस्तो स्पष्ट पारिदिनुहोस् न, किन जनताले आफै बनाउने के छ कुरा चाहिँ?
जनताले आफ्नो घर आफै बनाउनु पर्ने, त्यो बनाउनको लागि उहाँहरूले जस्तो कसैले आफ्नो घर बनाउनु पर्ने छ भने उसले आफ्नो एउटा पैसाको जगेर्ना गरेको हुनसक्छ र त्यो गरिब छ भने उसले घर बनाउन नसक्ने अवस्था एउटा हुनसक्छ भने अर्को भइरहेको पैसा जति छ त्यो 3 लाख रुपियाँ अपुग हुन्छ भन्ने किसिमले 100% जनताहरू सरकारमा आश्रित भएर त्यो आशमा बसेका छन्। तर त्यसरी होइन, घर बनाउनलाई केही पैसा आफूले जम्मा गरेको छ भने त्यसमा सरकारले थप दिन खोजेको, के को लागि थप दिन खोजेको? पछि त्यस्तो भूकम्पको विपत्ति आउँदा अरू अन्य दैवी विकल्पमा पनि भूकम्प प्रतिरोधी यदि निर्माण तपाईँले गराउनु भयो भने त्यो चिज सुरक्षित हुन्छ, धनजनको क्षति हुनबाट रोकिन्छ भन्ने किसिमले त्यो किसिमले तपाईँ जानुपर्छ भन्न खोजे हो। अब यहाँनिर के छ भने कतिपय मान्छेहरू सुरुमा भूकम्पबाट प्रभावित हुने बित्तिकै उहाँहरूको जुन आफ्नो घर थियो त्यसलाई चाहिँ आफूले त्यति बेला वितरण भएको जस्ताले काम चलाउ किसिमले त्यसलाई घर सुरु गरे, बनाए, अस्थायी किसिमले बनाए। एक किसिमको मान्छे एउटा आर्थिक हैसियत नपुगेर पनि हुनसक्छ, उहाँहरूले त्यसमै आफूलाई सन्तोष ठान्नुभयो, आफ्नो उहाँहरूको सेटिस्फ्याक्सनको लेभल त्यहाँ सेचुरेसन भयो। र फर्दर एक त उहाँसँग पैसा पनि हुन नभएको अवस्था पनि हुनसक्छ र अर्को कुरा मैले कसरी त्यो पैसा पाउने भन्ने किसिमको त्यो बारेको जानकारी पनि नभएको पनि हुनसक्छ। यो किसिमले गर्दाखेरि जनताहरूले आफ्नो घर नबनाएको एउटा कतिपय मान्छेहरू वैदेशिक रोजगारमा विदेशमा छन्, 3 लाख रुपियाँले मात्रै घर बन्दा सानो घर बन्ने भयो, विदेशबाट आइसकेपछि केही पैसा थपेर त्यसलाई राम्रो घर बनाउला भन्ने किसिमले सोचले पनि केही मान्छेहरूले घर बनाउन सुरु नगरेको एउटा त्यो किसिमको छ भने, अर्को कतिपय मान्छेहरू गाउँमा गाउँले पर्यावरणमा घर छ तर उहाँहरू माइग्रेट भएर सहरतिर बस्नु भएको छ र गाउँको घरलाई उहाँहरूले प्रायोरिटी दिनुभएको छैन र उहाँहरू सहरकै घरमा बस्न चाहनुहुन्छ। र कसैले आफ्नो यदि अभिभावकहरू यदि ग्रामीण भेगमा बस्नुहुन्छ भने किन त्यहाँ यत्रो धेरै पैसा खर्च गर्ने, कमसेकम त्यो पैसा त्यहाँ खर्च गर्नको सट्टा हामी सहरमा किन नबस्ने भन्ने किसिमको सोचले पनि यो जुन एउटा निजी आवासको भवन निर्माणको जुन गति छ यसमा केही समस्याहरू आएको यसरी मैले बुझिरहेको छु।
भनेपछि आवास निर्माणमा निजी, विशेष गरी निजी आवास निर्माणमा ढिलाइ हुनुको यो विविध कारणहरू यहाँले प्रस्ट्याउनु भयो। र अब सरकारी तवरबाट विशेष गरी सहरी विकास मन्त्रालय अन्तर्गतको जुन जिम्मेवारी छ, यहाँले हेर्ने आयोजना अन्तर्गत चाहिँ उपलब्धिका कुरा केही गरौँ न। जस्तो अब अहिले त हामी नयाँ आर्थिक वर्षको सुरुवातमा छौँ, अहिलेसम्म आउँदा विगतको आर्थिक वर्षहरूमा के कस्तो उपलब्धि भयो, हामीले गर्ने जिम्मेवारीहरू कतिको पुरा गर्यौँ त?
यसमा हामीले करिब करिब हाम्रो प्रगति लक्ष्यलाई यदि हामीले 100% मान्ने हो भने निजी आवासको क्षेत्रमा सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जुन प्रगति गरेको छ त्यो 94% छ, जबकि 1,16,000 मान्छेले घर निर्माण सुरु गरेका छन्, जसमध्ये लाभग्राहीसँगको सम्झौता अनुसार सरकारले करिब करिब 5,54,000 मान्छेसँग निजी आवासको सम्झौता गरेको छ। उहाँहरूलाई 50,000 रुपियाँ पेस्की स्वरूप उपलब्ध गराएको छ। त्यसमध्ये जम्मा 1,16,000 मान्छेहरूले मात्र भवन निर्माणको काम सुरु गरे। त्यो बीचमा जुन ठुलो ग्याप छ, करिब करिब 4.5 लाखभन्दा ठुलो ग्याप, त्यो ग्यापको मान्छेहरूले यो अघि मैले विविध कारण जुन बताएँ त्यो कारण उहाँहरूले त्यो घर निर्माणमा चासो देखाइराख्नु भएको अवस्था छैन। जो मान्छेले चासो देखाएर घर सुरु गर्नुभएको छ 1,16,000 मान्छेले, त्यो 1,16,000 मान्छे मध्ये करिब करिब हामीले तिनीहरूको दिएको निवेदन अनुसार 82,000 मान्छेहरूले चाहिँ निवेदन दिएको छन् कि हामीले घर यसरी सुरु गरेका छौँ, हाम्रो चाहिँ त्यसको इन्सपेक्सन गरेर तपाईँले भुक्तानीको लागि सिफारिस गरिदिनुहोस् दोस्रो किस्ताको लागि भनेर आएको मध्ये हामीले त्यसमध्ये करिब करिब 71,596 जनालाई हामीले सिफारिस गरेर पठाएको छौँ। जसको लगत यदि हेर्ने हो भने जति मान्छेले टोटल काम सुरु गरे त्यसमध्ये 94%ले एप्लिकेसन दिए, उनीहरूको एप्लिकेसनको इन्सपेक्सन भयो, त्यसमध्ये हामीले करिब करिब 91% मान्छेलाई भुक्तानीको लागि सिफारिस गऱ्यौँ। मोर देन 90% तपाईँको प्रगतिको हिसाबले हेर्ने हो भने घर सुरु गरेको मान्छेहरूमा जति मान्छेले सुरु गरेका छन् त्योभन्दा 91% मान्छेहरूको चाहिँ हामीले चाहिँ पठाइदिएको छौँ।
यो निजी आवासमा भयो प्रगति 90% भन्दा क्रस गरेको छ, एउटा राम्रो उपलब्धिको रूपमा रहेको छ।
यो चाहिँ निजी आवासको क्षेत्रको प्रगति भयो, छ।
अब निजी आवास बाहेक जुन हाम्रो सरकारी भवन पनि निर्माण गर्ने एउटा जिम्मेवारी छ, त्यसपछि ग्रामीण सामुदायिक अरू भवनका कुराहरू पनि छन्, त्यसमा चाहिँ कस्तो छ स्थिति अहिले?
जस्तो सरकारी भवनमा हामीले धेरैजसो करिब करिब 288वटा ट्रान्जिसनल भवनहरू विभिन्न 14वटा जिल्लामा अस्थायी किसिमको कार्यालय सञ्चालन गर्ने या त्यो सेल्टरको रूपमा प्रयोग गर्ने गरेर त्यो गरेकोमा करिब करिब 90% हामीले त्यसमा काम सफल भइसकेको छ। अब यो अगस्तको फाइनलसम्ममा त्यो 288वटा चाहिँ हाम्रो ट्रान्जिसनल भवनहरू जुन अस्थायी किसिमको संरचना हो, त्यसमा इमर्जेन्सी पिरियडको लागि अफिस पनि हुनसक्छ, मान्छेलाई सेल्टरको रूपमा पनि प्रयोग गर्न सकिने हुन्छ, त्यो किसिमको स्ट्रक्चरहरू बनाएको छ। त्यस्तै हामीले
यो अस्थायी प्रकृतिको भयो होइन?
अस्थायी प्रकृतिको, तर कस्तो भने त्यो अस्थायी प्रकृति भनेर पनि त्यसलाई चाहिँ हामी पूर्ण रूपमा प्रयोगमा ल्याउन सक्छौँ।
यो कतिको दिगो अथवा कति समयसम्म प्रयोग गर्न सकिने के हुन सक्छ?
त्यो होइन, त्यो त समयसम्म त्यो प्रयोग गर्न सकिन्छ, मजाले मजाले 10-15 वर्ष मजाले प्रयोग गर्न सकिन्छ, त्यसमा कुनै शङ्कै छैन।
लामो समयसम्म।
त्यसपछि हाम्रो अर्को नयाँ भवनको निर्माणको काम हामीले करिब करिब 166वटा मध्ये 113वटा हामीले चाहिँ सुरु गरिसकेका छौँ। त्यसमध्ये 3वटा सम्पन्न भइसकेको अवस्था छ भने र त्यस्तै गरेर करिब करिब 179 वटा चाहिँ हामीले घरहरूको मर्मत गर्ने, सरकारी भवनहरूको कुरा गर्दैछु म, मर्मत गर्ने, त्यसलाई प्रबलीकरण गर्ने कामहरू भइरहेछ।
मर्मत सम्भार पनि।
अब मुख्य कुरा यसमध्ये जुन 8वटा राणाकालीन दरबारहरूको पुनर्निर्माण गर्नुपर्ने या त्यसलाई प्रबलीकरण गर्नुपर्ने कुरा चाहिँ केही चिज अड्किरहेको अवस्था छ। जस्तो केही अध्ययन गर्नुपर्ने उसमा छ, कसैको निर्णय हुन बाँकी छ। त्यसमध्ये राणाकालीन दरबारहरूको हकमा त्यसलाई संरक्षण गरेर राख्ने या त्यसलाई रेट्रोफिट गरेर राख्ने या त्यसलाई पुनर्निर्माण गरेर जाने भन्ने बारेमा
त्यही स्वरूपमा बनाउने हो कि नयाँ डिजाइन भन्ने पनि अलिकति अन्यल होला नि?
त्यसमा प्रायः जसो अब स्वरूप चाहिँ हाम्रो चाहिँ पुरानै स्वरूपमा आउँछ।
पुरानै।
तर त्यो भित्रको कस्तो भने कतिपय चिजहरू जस्तो अब सिंहदरबार हो भने प्रशासनिक भवनको रूपमा बनेको हो, तर यदि तपाईँले राष्ट्रपति भवनको कुरा गर्नुभयो भने राष्ट्रपति भवन चाहिँ राष्ट्रपतिको कार्यालयको लागि बनेको भवन होइन। त्यो चाहिँ एउटा त्यो समयमा बनेको एउटा राम्रो भवन हो, तर त्यसको प्रयोजन
अफिसियल युजको लागि नभइकन।
त्यति बेला चाहिँ एउटा सर्टेन प्रयोजनको लागि थियो र पछि गेस्ट हाउसको रूपमा रह्यो, आवासको रूपमा बनेको भवन हो र अहिले त्यसलाई राष्ट्रपति कार्यालयको रूपमा प्रयोग गरिँदैछ र जुन चिजको अध्ययन गरेर हामी अगाडि बढ्न गइरहेछौँ र त्यो बारेमा ठोस निर्णय हुन चाहिँ बाँकी छ। यो कारणले गर्दाखेरि राणाकालीन भवनहरूको हकमा जस्तो तपाईँको नेपाल राष्ट्र ब्याङ्क करिब करिब दुईटै भवनहरू हामीले चाहिँ नयाँ निर्माण गर्दैछौँ, तर स्वरूप चाहिँ त्यो नै रहन्छ, पुरानै स्वरूप रहन्छ।
अब पुरानै स्वरूप पनि भयो। जस्तो अब चाहे निजी आवासको कुरा गरौँ अथवा सरकारी भवनहरूको, सामुदायिक भवनहरूको कुरा गरौँ, जति पनि अब कतिपय निर्माण सम्पन्न भइसकेको छ, कतिपय चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। यसरी यो आवासहरूको पुनर्निर्माणको काम छ, नयाँ निर्माणको काम छ, यसलाई गुणस्तरीय बनाउने, दिगो बनाउने पाटोमा चाहिँ गुणस्तर व्यवस्थापनको कामलाई कतिको महत्त्व दिनुभएको छ अनि समय समयमा अनुगमन मूल्याङ्कनका कुराहरू छन्, त्यो कस्तो छ? कतिपय चाहिँ कागजी रूपमा मात्रै अनुगमन मूल्याङ्कन भन्ने हुन्छ, साइट गयो त्यसलाई चाहिँ सरसर्ती हेर्ने मात्रै छ, कस्तो छ तपाईँहरूकोबाट चाहिँ कतिको प्रतिबद्ध हुनुहुन्छ?
एकदम प्रतिबद्ध छौँ हामी, किनभने भूकम्प प्रतिरोधी निर्माण गर्ने जुन भनेपछि त्यसमा यदि तपाईँले गुणस्तर कायम गर्न सक्नु भएन भने त्यो गर्नुको कुनै अर्थ रहँदैन, त्यस
भोलि त त्यसले निम्तने समस्या त अहिले नै सोच्नु पर्यो।
अवश्य पनि। त्यसकारण चाहिँ हामीले जति पनि सरकारी भवनहरू जुन निर्माण हुन्छन् तिनीहरूको लागि हामीलाई चाहिँ कन्स्ट्रक्सन सुपरभिजन कन्सल्ट्यान्ट भनेर हाम्रो कन्सल्ट्यान्ट हायर गरेका छौँ। प्रत्येक जिल्लामा कन्सल्ट्यान्टको इन्जिनियरहरू बस्नुहुन्छ। तोकिएको एउटा टर बमोजिम, टर्म्स अफ रेफरेन्स बमोजिम, उनीहरू तोकिएको शर्त बमोजिम उहाँहरूले त्यो कामको सुपरभिजन गर्नुहुन्छ, क्वालिटी मेन्टेन उहाँहरूले गर्नुहुन्छ। त्यो किसिमले अगाडि बढेको छ हाम्रो काम एउटातिर सरकारी भवनको पक्षमा। र निजी आवासको पक्षमा व्यक्तिले आफ्नो घर कमजोर पक्कै पनि बनाउँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ।
यद्यपि डिजाइनका कुरा, अरू प्राविधिक कुराहरू त तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ नि।
तर त्यसमा चाहिँ हाम्रो इन्जिनियर, हाम्रो सब इन्जिनियर, हाम्रो चाहिँ एसिस्टेन्ट सब इन्जिनियर जो हुनुहुन्छ उहाँहरू फिल्डमा हामीले खटाएको छौँ। त्यो फिल्डमा खटाएको इन्जिनियरले प्राविधिक सहयोग उहाँहरूलाई दिइराख्नु भएको छ र उहाँहरूलाई कुनै कन्फ्युजन छ भने त्यो किसिमको कन्फ्युजन हटाउनको लागि उहाँहरू फिल्डमा हुनुहुन्छ।
अनि
त्यस्तै किसिमले हामीले भूकम्प प्रतिरोधी निर्माण होस् भन्ने किसिमले कालीगढहरूलाई तालिम दिएको छौँ। त्यो तालिम प्राप्त कालीगढहरू पनि फिल्डमा हामीले मोबिलाइज गरेका छौँ, उहाँहरू त्यहाँ जानुभएको छ। तर गति नलिनको पछाडि अर्को एउटा कारण के छ भने हाम्रो तालिम प्राप्त जुन मेसिनहरू जुन हामीले तालिम दियौँ त्यो तालिम प्राप्त मेसिनहरू कामको सिलसिलामा अन्यत्र ठाउँ पलायन हुने, माइग्रेट हुने, यो प्रचलनले गर्दाखेरि जुन ठाउँको लागि त्यो तालिम दिएर राख्न खोजेको हो त्यो मान्छे त्यहाँ नबस्दिने। यो भनेको जनशक्तिको अभाव छ, दक्ष जनशक्ति।
जनशक्तिको अभाव, कामदार, दक्ष जनशक्ति।
त्यसमा अब जस्तो तपाईँको कस्तो भने इन्जिनियरहरू बस्ने स्थानीय तहमा कुनै स्पेस छैन, तोकिएको स्पेस नहुँदाखेरि इन्डिभिजुअल घरहरूमा चाहिँ इन्जिनियर घुमेर जानु पर्दाखेरि इन्जिनियरलाई भेट्नलाई अर्को मान्छेलाई पनि गाह्रो भयो र इन्जिनियर रहेन भन्ने किसिमको गुनासो पनि व्यापक आउने गरेको छ। कतिपय होला, अहिले पनि हामीसँग करिब करिब 300-400 जना इन्जिनियरहरूले ड्रप आउट गर्नुभएको छ, छोड्नु भएको छ जागिर। तैपनि हाम्रो साथीहरू फिल्डमा काम गर्नुभएको छ, गुणस्तरीय कामको लागि चाहिँ उहाँहरू खट्नु भएको छ।
अनि तपाईँहरू केन्द्रबाट चाहिँ कतिको जानुहुन्छ अनुगमन मूल्याङ्कन गर्न?
हाम्रो केन्द्रबाट पनि हाम्रो अनुगमनको क्रम छ। हाम्रो मोनिटरिङ एन्ड इभ्यालुएसन कन्सल्ट्यान्ट भनेर हामीले नियुक्त गरेका छौँ। उहाँहरूले पनि फिल्डमा जस्तो कुन कुन किसिमको कामहरू फिल्डमा हुन्छ त्यो किसिमको मोनिटरिङ गर्नको लागि हामीसँग कन्सल्ट्यान्ट पनि छ। र हाम्रो 14 जिल्लामा हाम्रो चाहिँ डिएलपिआइयु भनेर जिल्ला स्तरीय कार्यालयहरू खोलेको छ। त्यहाँ इन्जिनियरहरू छ, सेन्टरमा इन्जिनियरहरू छ, जिल्लामा ग्रास रुटमा इन्जिनियरहरू छ, सब इन्जिनियर छ, एसिस्टेन्ट सब इन्जिनियर। त्यो भएको हुनाले यसमा चाहिँ कमी भएको चाहिँ छैन, तर कमी भनेको मतलब 100% त होइन, हाम्रो टोपोग्राफी फरक छ। तपाईँ कुनै एउटा घरबाट अर्को घर यदि जानु पर्यो भने तपाईँलाई 3-4 घन्टा हिँड्नुपर्छ, मोबिलिटी छैन,
भौगोलिक चाहिँ अलिकति विविधता छ।
विविधता छ, भौगोलिक जटिलता पनि छ। त्यो कारणले गर्दाखेरि हाम्रा इन्जिनियरहरूले जुन किसिमले 100% पर्फेक्सनमा जुन एउटा चाहिँ गति लिनुपर्ने, त्यो गति लिनलाई हामीलाई चाहिँ जस्तो ट्रान्सपोर्टेसनको कमी छ, कतिपय चिजहरू तपाईँ ट्रान्सपोर्टेसन युज गर्न सक्नुहुन्न, खुट्टामा हिँडेर जानुपर्छ। एकजना मान्छेले एउटा घर इन्सपेक्सन गरिसकेपछि अर्को घर जानलाई 3-4 घन्टा लाग्यो भने कतिजना सक्छ होला त? त्यो एउटा समस्या चाहिँ छ, नभएको होइन।
जस्तो अब अलिकति समस्याको कुरा यहाँले जोडिहाल्नुभयो होइन, यो भौगोलिक विकटता, अलिकति विविध प्रकारको चाहिँ भौगोलिक संरचना छ हाम्रो देशमा, यो बाहेक अरू के छन् अप्ठ्याराहरू, जटिलताहरू केही छन्?
अप्ठ्याराहरू कस्तो छन् भने जुन निजी आवासमा घर निर्माण गर्ने मान्छेहरूलाई एउटा समय सीमा तोकिदिएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि। यो समयसम्म तपाईँले पहिलो किस्ता लिइसक्नुपर्नेछ, यो समयसम्म तपाईँले दोस्रो किस्ता लिइसक्नुपर्नेछ, यो समयसम्म तपाईँले तेस्रो किस्ता लिइसक्नुपर्नेछ। त्यसपछि सरकार तपाईँलाई पर्खिँदैन, तपाईँले आफ्नो घर छिटोभन्दा छिटो बनाउनुहोस् भन्ने किसिमको एउटा म्यासेज दिइरहेछ। त्यसमा अब जनतालाई चाहिँ एउटा निजी आवासका जुन लाभग्राहीहरू छन् उहाँहरूलाई एउटा प्रेसर क्रिएट भएको छ। ओहो, अब हामीलाई त पैसा पाइँदैन यदि हामीले बनाएन भन्ने त्यति बेला चाहिँ हामीले चाहिँ त्यो किसिमको सहयोग उहाँहरूलाई गरिदिनु पर्नेछ। म घर बनाउनु त सुरु गरेँ, तर मसँग त प्राविधिक पनि छैन, मैले कुन नक्सा प्रयोग गर्ने भने हामीले रेडिमेड 34वटा नक्साहरू बनाइदिएको छौँ। जो मान्छे सक्षम छैन त्यसको लागि रेडिमेड चिज भनेको तपाईँलाई जुन चिज उपयुक्त हुन्छ त्यो छानेर तपाईँले बनाउन छनौट गरेर पाउने।
त्यो मध्ये छनौट गरेर लिन सकियो।
तर 34वटा, तर त्यो बाहेक अरू पनि हामीले डिजाइनहरू ल्याएको छौँ।
14वटा नक्साङ्कन छ, 34वटा।
त्यो डिजाइनहरू भनेको त्यसैमा यही नै बनाउनु पर्छ भन्ने होइन, त्यसमा भएको प्रविधि भ्याए अनुसारले उहाँहरूले छान्नु पर्यो।
उनीहरूको आर्थिक स्रोत साधनले भ्याए अनुसारको बनाउनु पर्यो नि।
मेरो आर्थिक स्रोतले मलाई यो नक्सा ठिक हुन्छ, यो नक्सा मैले प्रयोग गर्दा मलाई चाहिँ मेरो चाहिँ
यति बजेटले त भ्याउँछु कि भ्याउँदिनँ भन्ने पनि रह्यो।
आवश्यकता पूर्ति पनि हुन्छ, मेरो बजेटले पनि म भ्याउँछु भन्ने किसिमको सोच उहाँले राखेर यदि त्यो अगाडि बढ्नुभयो भने उहाँहरूलाई त्यसले सहयोग पुर्याउने भयो। तर त्यो भनेको मतलब त्यो नक्साभन्दा बाहिरको अहिले एउटा म्यासेज कस्तो गएको छ भने सहरी विकासले नक्सा फिक्स गरिदियो, तर जनताले अर्कै घर बनाउनु खोजेको, तर त्यो घर उहाँहरूले बनाएको नक्सा डिजाइनभन्दा फरक हुने बित्तिकै त्यो पास भएन भने त्यो एकदम गलत कुरा हो। त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यो अन्यलता छ नि जनतामा।
हामीले भन्न खोजेको के भने त्यो टेक्नोलोजी र त्यो टेक्निक दिएको हो, त्यो प्रविधि दिएका छौँ हामीले। त्यो प्रविधिको प्रयोग गरेर तपाईँले भूकम्प प्रतिरोधी यदि घर निर्माण गर्नुहुन्छ भने सर्टेन एउटा तोकिएको मापदण्ड छ, बिल्डिङ कोड, त्यो भित्र बसेर, त्यो मापदण्डभित्र बसेर यदि कसैले निर्माण गर्छ भने त्यो घर पास हुन्छ। यदि त्योभन्दा बाहेक आफ्नो स्वइच्छाले एउटा पहिला पहिलादेखि हामी यसरी बनाइरहेको, हाम्रो घर त केही भएको छैन भन्ने किसिमले सोच्ने बेला होइन यो।
अब त्यो समय होइन, किनभने विगतको कुराबाट त ठुलो पाठ लिएर अब पुनर्निर्माण गर्नु पर्यो।
अहिले बनाउने भनेको हामीले बिल्ड ब्याक बेटर, हामीले चाहिँ जे चिज बनाउँछौँ त्यो बेटर वेमा चाहिँ त्यसलाई चाहिँ बनाउने जाने हो। यो किसिमले जनताहरूले के बुझ्नु पर्यो भने इन्जिनियरसँग सल्लाह गरेर, प्राविधिकहरूसँग सल्लाह गरेर हामीले चाहिँ घर बनाउनु पर्यो र त्यो घर चाहिँ भूकम्प प्रतिरोधी हुनु पर्यो, जसले गर्दा हाम्रो जुन पैसा लगानी त्यहाँ भएको छ त्यसले त्यो लगानी भोलि खेर नजाओस्। यो किसिमको सोच चाहिँ जनतामा आउनु पर्यो र यसको लागि मान्छेलाई मोटिभेट गर्नु पर्यो। र जति पनि एनजिओ आइएनजिओहरू जुन फिल्डमा खटिनु भएको छ उहाँहरूले त्यो निजी आवासका लाभग्राहीहरूलाई मोटिभेट गरेर तपाईँको घर बनाउने बेला आयो, भूकम्प प्रतिरोधी घर बनाउनुहोस्, त्यसमा टेक्निकल सपोर्ट सरकारले पनि गरेको छ, 3 लाख रुपियाँ पनि दिएको छ र यसरी तपाईँ अगाडि बढ्नुहोस् भन्ने किसिमको मोटिभेसन उहाँहरूलाई हटाउनु पर्यो।
यो त्यही एनजिओ आइएनजिओको भूमिकामा म अहिले जोड्न चाहन्छु। जस्तो भूकम्प पछिको पुनर्निर्माणको कुरा अहिलेको जुन अवस्था छ, धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका गैर सरकारी सङ्घ संस्थाहरूको भूमिका पनि निकै सक्रिय देखिएको छ गाउँ गाउँमा। तर उनीहरूको काम गराइ कस्तो हुनुपर्छ अथवा उनीहरूबाट चाहिँ उनीहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरालाई यहाँले कसरी लिनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूले जसरी नाम छ गैर सरकारी संस्था, हामी नाफामूलक होइनौँ भन्ने किसिमको जुन सोचले आउनु भएको छ त्यो किसिमले उहाँहरूले ग्रासरुट लेभलमा गएर निजी आवास बनाउने जुन लाभग्राही हुनुहुन्छ, जग्गा के अरे धनी हुनुहुन्छ, घरधनी, उहाँहरूलाई काउन्सिलिङ गर्नु पर्यो, परामर्श सेवा उपलब्ध गराउनु पर्यो, ताकि उहाँहरूले को दिएको इनपुटले उसले चाहिँ प्राविधिकको सहयोग लिएर भूकम्प प्रतिरोधी घर निर्माण गर्न उत्साहित होस्। र सरकारले पैसा दिने छँदैछ, बाँकी पैसा आफूले थपेर होस् या त्यति पैसाले आफ्नो एउटा यदि आवश्यकता पूर्ति हुन्छ भने त्यो किसिमले काम गर्ने वातावरण चाहिँ उहाँहरूले सोसियल उसमा गएर मोबिलाइज गर्नु पर्यो। त्यसरी मोबिलाइज गरेर यदि जाने हो भने पक्कै पनि जनताहरू उत्साहित हुन्छन्। अहिले त हामीलाई त झन् सजिलो आएको समय छ, किनभने स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आउनु भएको छ। त्यो निर्वाचित जनप्रतिनिधिहरूले पनि एउटा मुख्य भूमिका खेल्ने वातावरण छ। र अहिले हाम्रा जति पनि engineer, sub engineer, assistant sub इन्जिनियरहरू जति पनि छन्, हामी उहाँहरूलाई सोझै स्थानीय तहमा त्यो निर्वाचित जनप्रतिनिधिको प्रत्यक्ष निगरानीमा रहने गरेर हामी त्यहाँ खटाइदिँदैछौँ। त्यो भयो भने के हो भने हाम्रो इन्जिनियर भाग्यो भन्ने जुन जनगुनासो छ त्यो पनि गुनासो सुन्न पाएन। भोलि उहाँलाई बिदामा छोड्नु पर्यो, कुनै काममा चाहिँ बिदा दिनु पर्यो भने उहाँहरूसँग सहमति नलिकन जान परेन, मिलेन। यो भएको हुनाले पक्कै पनि एउटा समय सीमा तोकिएको छ, अर्को स्थानीय तहमा जनप्रतिनिधिहरू हुनुहुन्छ, अर्को प्राविधिकहरू स्थानीय तहमा बस्नुहुन्छ, प्राविधिकहरूको एउटा अफिस स्पेस क्रिएट हुन्छ। त्यसपछि आज फलाना ठाउँमा फलानाको घर हेर्न जाँदैछ भन्ने किसिमको वातावरण चाहिँ स्थानीय तहमा देखेपछि जनताहरू पनि उत्साहित हुन्छन्, उहाँहरूले म कहाँ आएन भन्न पनि पाएन र इन्जिनियर पनि एभाइलेबल हुने भयो। यो किसिमले हामीले स्ट्राटेजी त्यसरी अगाडि बढाउन खोजिरहेको छौँ। अहिले
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रा सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आयोजना निर्देशकको रूपमा यहाँले अहिले नेतृत्व गरिरहनु भएको छ, छोटोमा के भनिदिनुहोस् न।
मुख्यतया निजी आवासका लाभग्राहीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँको आफ्नो घर बनाउने जिम्मा तपाईँहरूको आफ्नो हो। सरकारले तपाईँ भूकम्प प्रतिरोधी निर्माण गर्नुहोस्, 3 लाख रुपियाँ पनि हामी सहयोग गर्छौँ र प्राविधिक सहयोग पनि हामी उपलब्ध गराउँछौँ। हामीहरूले तपाईँको लागि एउटा नक्साहरू पनि 34वटा डिजाइनहरू तयार पारेर अगाडि राखेका छौँ। आफूलाई उपयुक्त हुने डिजाइन मध्येबाट तपाईँ आफ्नो घर निर्माणको लागि छान्न सक्नुहुन्छ। यदि त्यस बाहेक तपाईँले यदि आफ्नो आवश्यकता अनुसारले त्यसलाई परिमार्जित गरेर हेर्न चाहनुहुन्छ भने त्यहाँ भएको प्रविधि र हामीसँग भएको भवन संहिता अनुसारको प्रविधिलाई लिएर तपाईँले चाहिँ भूकम्प प्रतिरोधी निर्माण गर्नुहोस्। यसरी यदि तपाईँले निर्माण गर्नुभयो भने तपाईँको लगानी पनि सुरक्षित हुन्छ। सरकारको चाहना जुन एउटा बिल्ड ब्याक बेटर गर्ने जुन चाहना छ त्यो चाहना पनि पूर्ति हुन्छ र भूकम्प पुनर्निर्माणले एउटा चाहिँ एकदम निश्चित रूपमा एउटा गति लिन्छ भन्ने मलाई विश्वास लाग्छ। र म अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ भूकम्प प्रतिरोधी निर्माण गर्नुहोस्, प्राविधिकको सहयोग बिना कुनै पनि घर निर्माण नगर्नुहोस्, त्यो नै म भन्न चाहन्छु।
हस्, धन्यवाद छ, यहाँसम्म आइदिनु भयो, हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक इन्जिनियर तपेन्द्र बहादुर खड्कासँग विशेष संवाद गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।